बसौँ न, बसौँ न, किन लाइभ एन्ड हानिदिएको बाबु? बस्या भइहाल्थ्यो नि, किन एन्ड हानिदिएको लाइभ यार? ब्रोलाई एक नम्बरमा डर लागेछ बक्सिङ म्याचको लागि। It's fine, it's fine, it's okay, it's okay. अब सक्दैन उसलाई, he knows he doesn't want to, it's fine. तर ब्रो, म अहिले पनि एउटा लास्ट सजेसन के दिन्छु भन्दाखेरि ब्रो, फर्स्ट अफ अल सकेसम्म पोर्नहरू प्रमोट गर्न बन्द गरिदियो। तिमीले हिजो त्यत्रो भन्दा नि आज गएर त्यही कन्टेन्टमा त्यही नै गरेछौ। यो कुकुरको पुच्छर जति ढुङ्ग्रोमा राखे पनि सिधा नहुने खालको रहेछ यो। अनि अर्को सक्छौ भने let's talk in like real लाइफमा कुरा गर्ने कि लाइक डिस्कर्डमा बसेर कुरा गर्ने? Let's talk डिस्कर्डमा। ओके, फर्स्टमा डिस्कर्डमा कुरा गरौँ, रियल लाइफमा भेटिन गरौँला।
थम्बनेल राखेर।
बक्सर बनाएर रहेछ नि त काइजेन।
I'm ready. तर के भएको थियो बेसिकली भन्छु, there was one girl जो आएको रहेछ उसको लाइफमा, अनि त्यस्तै त्यस्तै कुरा भएछ। लाइक लास्टै नै 18 प्लसको नि गाडे मर्नेवाला र 18+ पनि शर्माउनेवाला कुरा भएर चाहिँ लाइभमै हो कि। I don't यार, लाइभ त्यस्तो।
म तिमीलाई डोज दिन्छु, डोज पुग्ने गरी अब तिमीलाई डोज पुऱ्याउँछु म। ओइ माछी, कस्तो दामी हानेको त ट्याटु। ओहो पागल। चाकमा राख्दै हात यस्तो तर हात यस्तो दिँदै थियो होला कि रन मागेको छोरी।
This is the content.
तिमीलाई अति गाह्रो भयो कि रन्काएर SK69 हो क्या, बुझ्नौ?
अनि लाइक ब्रोको लाइक
Suck my dick मा सिक्ने।
चिल my brother, गल्ती हुन्छ मान्छेबाट, भाइको तर्फबाट म सरी। एसके 49 ब्रो यार, you are chill, you are a very good guy, okay? तर ब्रोमा जुन इगो र एटिट्युड छ नि, that is getting out of hand. आमामामा, सी, मलाई अरू कुरा होइन, like I also have a problem with his content as well, okay? Why? I tell you guys. ब्रोको content चाहिँ के रहेछ भनेर let's नि त, हेर्न सकिन्छ कि सकिँदैन, I don't know. त्यसपछि we will जज।
म तिमीलाई डोज दिन्छु, डोज पुग्ने गरी अब तिमीलाई डोज पुऱ्याउँछु म। ओइ माछी, कस्तो दामी हानेको त ट्याटु। ओहो पागल। चाकमा राख्दै हात यस्तो तर हात यस्तो दिँदै थियो होला कि रन मागेको छोरी।
This is the content.
तिमीलाई अति गाह्रो भयो कि रन्काएर दियो खोलेर यस्तो फ्यालिदियो। यस्तो देखाउने मतलब पिङ्क देख्दा अलिक खुसी लाग्छ क्या मलाई, अलि मजा आएन क्या त। भएन।
I can want this content. म हेर्नै सक्दिनँ च्याट यार। सो बेसिकली थाहा भयो होला what kind of content does he make, okay? अनि अरू कुरा च्याट, let's move on. अझै अगाडि, अझै अगाडि जाऊँ न। Why to stop here bro? अब लाइक अब भनेपछि let's go full in हो कि नै? Let's go full in. So ब्रोले आफ्नो लाइक डिस्कर्डमा डाइरेक्टली प्रमोट गरेर हुन्छ, like what happens, porns and everything, okay? Like अब पर्सनली ब्रोले आफैले हालेको पनि छ यहाँ, मैले देखाउन मिल्ने मात्र देखाइरहेको छु कि। यो छ क्या, जापानिज हो, हामी जापानमा हो, यो छ क्या च्याट। मैले ब्लर गर्नु परेछ, फुल्ली फुल्ली नै ब्लर गर्नु परेछ क्या मैले, त्यस्तो छ क्या, त्यस्तो लेभलको छ ब्रो। फुल प्रमोटिङ त्यो अन लाइभ, लाइक ब्रोको लाइभ हेऱ्यो भने यस्तो सफ्ट बुझ्यो नि फुल्ली। कसैले किन अहिलेसम्म कुरा गरेको छैन, I don't know. अनि त्यो बाहेक तिमीहरूले लाइभ हेऱ्यो भने उसको तिमीहरूलाई आफै थाहा हुन्छ क्या। अब बेसिकली अब म जेभनलाई एकचोटि डाइरेक्ट भन्छु कि, ओके जेभन, if you
होइन, एकछिन बसौँ न चिलमा।
बसौँ न, बसौँ न, किन लाइभ एन्ड हानिदिएको बाबु? बस्या भइहाल्थ्यो नि, किन एन्ड हानिदिएको लाइभ यार? ब्रोलाई एक नम्बरमा डर लागेछ बक्सिङ म्याचको लागि। It's fine, it's fine, it's okay, it's okay. अब सक्दैन उसलाई, he knows he doesn't want to, it's fine. तर ब्रो, म अहिले पनि एउटा लास्ट सजेसन के दिन्छु भन्दाखेरि ब्रो, फर्स्ट अफ अल सकेसम्म पोर्नहरू प्रमोट गर्न बन्द गरिदियो। तिमीले हिजो त्यत्रो भन्दा नि आज गएर त्यही कन्टेन्टमा त्यही नै गरेछौ। यो कुकुरको पुच्छर जति ढुङ्ग्रोमा राखे पनि सिधा नहुने खालको रहेछ यो। अनि अर्को सक्छौ भने let's talk in like real लाइफमा कुरा गर्ने कि लाइक डिस्कर्डमा बसेर कुरा गर्ने? Let's talk डिस्कर्डमा। ओके, फर्स्टमा डिस्कर्डमा कुरा गरौँ, रियल लाइफमा भेटिन गरौँला, बक्सिङ म्याच गऱ्यो जे गरे पनि गरौँला। फर्स्टमा let's talk in Discord. तिम्रो केही चित्त दुखेको छ म प्रति भने ब्रो, टक टु मी। तिमीलाई मलाई के चित्त बुझ्दैन, I will tell you in your face, okay? Don't worry. अब बोल्न सक्दैन लाग्छ भने एसके 49लाई सँगै ल्याएर सँगै बसेर कुरा गर, ओके? It's fine, डर लाग्छ भने। अनि अर्को कुरा भनेको सकेसम्म हाई भएर चाहिँ कहिले पनि स्ट्रिम नगर सकेसम्म, म भन्छु है, मेरो पर्सनल ओपिनियन हो कि त्यो हाई हुनुपर्ने छैन क्या त्यो के।
थम्बनेल राखेर होइन, why I hate Jeevan भनेर पनि भिडियो बनाएँ।
ओभर बनायो यार थम्बनेल चाहिँ। 30 दिनमा बक्सर बनाएर रहेछ नि त kaizen.
I'm ready any day, any place. Let's go.
जेबिनलाई यस्तो गरौँ, जेबिनलाई पनि 30 दिनसम्म बक्सिङ सिकाउँ। अनि काठमाडौँको चाहिँ कहाँ कहाँ गर्ने भन्दाखेरि टुँडिखेलमा लडाउँ दुइटालाई। लाइभ हुन्छ बाख्रे 69मा। रिङ सिङको खर्च स्पोन्सरबाट उठाउँला है साथीभाइहरू। को को रेडी? समीम दाई पैसा हाल्न रेडी हो? हाम्रो स्पोन्सर रेडी भएपछि त रेडी है। ल के हो, जेबिनले भन्न खोजेको चाहिँ राम्रो हो जस्तो मेरो फेरि मैले साथी भनेर भनेको होइन कि।
Suck my dick मा सिक्ने।
मुक्तै
SK69 हो क्या, बुझ्नौ? आयु कि मेरो माइक बवाल हो मजी। SK69 हो क्या, बुझ्नौ?
अनि लाइक ब्रोको लाइक
Suck my dick मा सिक्ने।
ब्रो गट अफेन्डेड यति धेरै कि अफ गरेर मस कराउनु थाल्यो, सबै गर्दै कराउनु थाल्यो, लास्ट लास्ट लास्ट।
चुतिया मुजी बनाउन खोज्छ ल्याम।
ब्रो कति चाहिँ ब्रोलाई रिस उठ्यो त आम्मामामा।
बिएम 800 जस्तो छ। बिएम 800 हेर्दै कस्तो हुन्छ?
च्याट ब्रोले के गर्यो सुरुमा ब्रोले बक्चोदी गर्न खोज्यो, मैले फिर्ता दिएँ बक्चोदी हो कि, अनि ब्रोले कलै काटिदियो, यो भयो होइन। ब्रो रिसायो मसँग, अनि यो बिएम 800 कस्तो हुन्छ देखाउँछु भन्दै गयो। अनि एकजना केटी थियो कि, she used to watch my stream. अनि ब्रो काट्दा काट्दा एउटा केटी आयो, केटी आएपछि जेबन के गर्छ गरेर रोकिन्छ हो नि, पहिला मोमेन्ट हेर अनि बल्ल भन्छु। If you are watching this, let's do a boxing match. I'm ready.
Suck my dick. त्यही केटाको भोइस आयो त।
च्याट यसलाई भन्छ अरा प्लस, अरा प्लस। ब्रोको गाँडबाट थियो, मैले त्यो बेला बक्सिङ च्यालेन्जलाई नि गरेको छु, मलाई याद थिएन होइन।
ड्याम अनिस भण्डारी फक होइन ड्याम। आयु कि मेरो माइक बबाल हो मुजी, बबाल माइक हो यो।
त्यसपछि च्याट, त्यसपछि I bro started flexing हो के। अब मेरो बिएम 800 थियो, my mic was BM 800 हो के।
खतरा त्यो बोक्नेहरू हो क्या, स्कारलेट स्टुडियो भन्ने हो क्या। फकिङ लभ is यो भन्ने खालको हुन्छ क्या।
ब्रो फ्लेक्स गर्न थाल्यो के, माइक फ्लेक्स गर्न थाल्यो अब ब्रो केही नसकेपछि।
माइक सो अफ हुन्छ जस्तो हुन्छ क्या मलाई फेरि, बुझ्नौ? टाइप सी 25,000 पर्छ स्कारलेटलाई।
ओ सुनिरहेछ
ड्याम। अनि यसको उयो जुन छ क्या, फोकस राइट भन्ने छ क्या, यत्रो डब्बा छ क्या ढिक्का, यसको कति पर्छ?
ए च्याट हेरै च्याट हेर।
यो स्टेनबर्ग यो हो क्या मेरो स्टेनबर्ग यो हो क्या। यो नि यस्तो जोतको छैन क्या, यो चाहिँ हो।
ब्रोलाई के भयो, ब्रो गट इन्सेक्योर। अनि ब्रोले के भने यसको माइक त पुरानो छ, यस्तो चिप माइक युज गर्छ, मेरो माइक कति थाहा 30,000को 40,000को। That was his point. Main मलाई मेन त्यो भएको थियो कि इस्यु। अनि म यो इस्यु उठाउँदा नि उठाउँदैन थिएँ अनलेस समथिङ ह्यापन। तर के भएको थियो बेसिकली भन्छु, there was one girl जो आएको रहेछ उसको लाइफमा, अनि त्यस्तै त्यस्तै कुरा भएछ, लाइक लास्टै नै 18 प्लसको नि गाडे मर्नेवाला र 18+ पनि शर्माउनेवाला कुरा भएर चाहिँ लाइभमै हो कि। I don't यार, लाइभ त्यस्तो ब्यान्ड पनि हुँदैन रहेछ। I don't understand how यार नेपालको युट्युब सिन कसरी काम गर्छ। के यो क्लिपहरू काटेर लाइक टिकटकतिर ह्यान त्यान उता हाल्दैछ, लाइक लास्ट नै लाइक 18+ कुरै भएको थियो। अनि त्यसपछि पछि लाइभमा भेटेर बिचरा उसले भने लाइक मेरो मम्मी छ, म साइबर केस हाल्छु ह्यान त्यान भन्दा bro don't give a fuck, bro was high as fuck. त्यो भिडियो पनि देखाउँदिनँ म, I don't want to show that. Okay जे पनि if you are watching, main कुरा के हो भन्दाखेरि एटिट्युड अलिकति कम गर ब्रो, ओके, किनकि एटिट्युडले मान्छेले कहीँ पुऱ्याउँदैन। बक्चोदी is fine, तर एटिट्युड चाहिँ अलिक कम गर। अनि अर्को कुरा भनेको सकेसम्म यस्तो लाइक ओभरली सफ्ट फोनहरू चाहिँ अलिकति प्रमोट गर्न बन्द गरिदेऊ। अनि अर्को सजेसन यार जे पनि तिमीलाई सकेसम्म स्ट्रिमहरू गर्दाखेरि लाइक गरेर चाहिँ नआउने यार, चिल यार ब्रो, स्ट्रिम गरेर चाहिँ अलिकति मजा लिएर गर, आनन्दले गर। सो यही नै थियो मलाई मेन चित्त नबुझेको कुरा, that's why I don't like him at all. ब्रोको hypocrisy main कुरा, ब्रोले जे कुरा मसँग गरिरहेछ अरूसँग त्यही कुरा गरेर ब्रो ट्राई टु हुन्छ नि त्यसमा इङ्ग्लिस फेरि हेलो हेलो ओइ स्वाद छ त ओइ हेलो बुझेनौ, that's it. यो प्रुफ पनि हुँदैन थियो, ब्रोले प्राइभेट सब यताउता सब हटाइसकेको रहेछ त्यो लाइक लाइभ स्ट्रिमै फुल्ली काहीँ छैन। यो भिडियो मैले पाउँदैन पाउँदैन थिएँ यदि मसँग क्लिप नभएको भए। अब त्यो देखेपछि लाइभ स्ट्रिमर बन्ने आफूलाई लाज लाग्छ, no I am not a live streamer भन्ने टाइपको हुन्छ क्या। ब्रोको एरोगेन्सले गर्दाखेरि मैले यो भनेको, यदि उसले मलाई मात्र गरेर यो कुरा लाइक मैले त्यो CR7हरू केस नथाहा भए म भन्दा नि भन्दैन थिएँ, किनकि हे यस्तै त हो बिचरा ऊ आफ्नो पारामा गरिरहेछ भन्थेँ। तर ब्रोले जुन लेभलको हिपोक्रेसी देखायो नि, र मलाई बुझेन बुझेन, बुझ्यो भने ल ठिक छ you're my favourite, बुझेन भने मन पर्दैन, सिम्पल, त्यही त हो नि।